हाई नमस्ते सम्पूर्ण मेरा साथीहरू, सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरू सामु अर्को एउटा भिडियो लिएर। आजको भिडियोमा चाहिँ छु म यो बनकाली क्षेत्रमा। एकदम रमाइलो ठाउँ छ, शान्त, चराहरूको कुकु आवाज आइरहेछ। अहिले बिहानको झन्डै 7-8 बजिसकेको छ र यहाँ घुम्न आउने क्रममा चाहिँ एकदम रमाइलो अनुभवहरू भइरहेको छ। यो ठाउँमा धेरै पछि म आइरहेको छु। यहाँ राम्रा राम्रा गार्डनहरू एकदम राम्रो बनाइरहेको छ, तर यहाँ चाहिँ छिर्न दिँदैन अरे। हामी बाहिर बाहिर नै खिचिरहेको छौँ र आज तपाईँहरूलाई चाहिँ म एकजना दाईसँग परिचय गराउन गइरहेको छु। उहाँ चाहिँ एकदम ट्यालेन्टेड हुनुहुन्छ, साङ्गीतिक क्षेत्रमा धेरै अगाडिदेखि लाग्नु भइरहेछ। उहाँको जर्नी, उहाँको कामहरू र उहाँ कसरी लाग्नुभयो, के कसरी गर्दै हुनुहुन्छ, कस्तो चाहिँ योजनाहरू छ उहाँको बारेमा चाहिँ केही कुरा गर्न गइरहेको छु। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्नेछ। मन पऱ्यो भने प्लिज लाइक, सेयर, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने साथीहरू अघि भने जस्तै मैले बेगरी दाई भन्ने थिएँ, उहाँ यहीँ हुनुहुन्छ, उहाँसँग केही कुराकानी गरौँ। र दाई स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो हजुरको नाम चाहिँ बेगरी कसरी रहनु गयो? अलि इन्ट्रेस्टिङ लागेर क्या।
यो बेगारी नाम कसरी रहनु गयो भन्दाखेरि यो मेरो नाम बेगारी, म यो एकदम यो उसमा एउटा सानो कथै छ होइन, सानो एउटा सानो रमाइलो कथै छ भनौँ न।
कथै छ, अलिकति सुनाइदिनु न हाम्रो दर्शकहरू।
एउटा कस्तो भन्दाखेरि यो चाहिँ जमानामा एकजना साथी चाहिँ बेगारी थियो।
बेगरी भन्ने माग्ने।
उतै काम पनि थिएन, पढ्न पनि जाँदैन थियो, स्कुल जान्थ्यो, दिनभरि घुम्थ्यो, लफङ्गा हुन्थ्यो, डुल्थ्यो, अनि मैसँग खान्थ्यो, मैसँग बस्थ्यो।
ए हजुर,
अनि म त पढ्न जान्थेँ, अनि कहिलेकाहीँ म मेरो प्रोग्रामहरू हुन्थ्यो, मेरो कार्यक्रमहरू हुन्थ्यो, अनि उसलाई म लिएर जान्थेँ, राति हुन्थ्यो मसँग आउँथ्यो।
ए
अनि मेरो बाबाले चाहिँ साला बेगारीहरू बेगारी भनेर कराउनुहुन्थ्यो। अनि एक दिन चाहिँ एउटा प्रोग्राम भयो धरानमा धेरै वर्ष अगाडि, मैत्री सङ्गीत प्रतिष्ठानले एउटा वार्षिक उत्सव प्रोग्राम गर्थ्यो, धेरै 49 सालतिर कुरा होला त्यो।
ए हजुर हजुर, ए
अनि त्यति बेला चाहिँ मैले आफ्नो नामलाई, उसको नाम चाहिँ मैले बेगारी राखेँ, अनि त्यही नामले पनि मेरो नाम बेगारी बेगारी त्यो प्रोग्राम मैले गाउँदाखेरि अब राम्रो पनि भयो त्यो गीत, राम्रोसँग गाउँदाखेरि नि, अनि त्यही नाम चाहिँ अहिले चल्दै चल्दै बेगारी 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 49 सालदेखि नै मैले आफ्नो नामलाई बेगारी।
ए हजुर, ए 49 सालदेखि, 49 सालदेखिको तपाईँको यो साङ्गीतिक यात्रा 2076 सालमा पुग्दा चाहिँ तपाईँलाई कस्तो के चाहिँ अनुभव भइरहेछ, कस्तो के रहेछ म्युजिक, के रहेछ जीवन?
हजुर। मेरो विचारमा सङ्गीत चाहिँ होइन, सङ्गीत एउटा मानिसले विभिन्न किसिमले परिभाषा दिएको हुन्छ, विभिन्न किसिमले बुझेको हुन्छन् होइन, विभिन्न किसिमले सङ्गीतमा लागेको हुन्छन्, सङ्गीतलाई अप्नाएको हुन्छन् होइन, सङ्गीतलाई रुचि राखेको हुन्छन्।
हजुर हजुर,
तर मेरो चाहिँ के भन्दाखेरि म एउटा पहिलेदेखि नै, एउटा बच्चादेखि नै एउटा भावुक व्यक्ति हो। बच्चादेखि नै मलाई एकदम भावना बुझ्ने होइन, मान्छेको एकअर्काको दुःखहरूमा सेयरिङ गर्ने, अनि मलाई एकदम सेन्टिमेन्टल सङ्गहरू धेरै मन पर्थ्यो, जसले गर्दा म आफ्नो मान्छेहरूको भावना दुःखहरूलाई व्यक्त गर्नको लागि नै एउटा त्यो सङ्गीतको एउटा माध्यम अति नै उपयुक्त हुन्छ, एकदमै राम्रो लाग्थ्यो मलाई होइन।
ए ए सेन्टिमेन्टल।
त्यसैले म एकदम सेन्टिमेन्टल सङ्गहरू सुन्थेँ, मिठो गीतहरू सुन्थेँ। त्यसैले अहिलेसम्म यो क्षेत्रमा आउँदाखेरि, यहाँसम्म आइपुग्दाखेरि चाहिँ मेरो लागि चाहिँ मेरो सङ्गीत चाहिँ मेरो एउटा जीवन जिउने सहारा पनि हो, साथी पनि हो। म यसलाई यही रूपले हेर्छु, सङ्गीत मेरो लागि यसरी नै बुझिरहेको छु अहिलेसम्म।
ए हजुरको पृष्ठभूमि हेर्दा चाहिँ हजुर धरानबाट चाहिँ काठमाडौँ आइपुग्नु भयो होइन? धरानमा चाहिँ एकदम पपुल्यारिटी पनि गेन गर्नुभएको थियो र तपाईँ धेरै रियालिटी सोमा पनि जानुभएको थियो भन्ने सुनेको थिएँ। के के थियो त्यो अलिकति भनिदिनुहोस् न।
रियालिटी सो भन्नाले अब धरानमा पहिले पहिले त्यही हो, धरानमा साङ्गीतिक क्षेत्रमा सुरुवातमा पहिले पहिले अब अहिलेको जस्तो जमाना थिएन होइन।
हजुर
पहिले त तपाईँको एउटा गिटार देख्नको लागि, एउटा हार्मोनियम देख्नको लागि हामीले धेरै धाउधाउ पर्थ्यो प्रोग्रामहरू देख्नको लागि।
हजुर,
पछि पछि हामीले अब जसरी कार्यक्रम हुँदै गयो, म कार्यक्रम गर्दै गएँ, कार्यक्रमहरू आउँदै गयो, जस्तै विभिन्न कार्यक्रमहरू आयो, जस्तै ब्राइटर तिम्रो सुरहरू आयो, अब यस्तो नेपाली ताराहरू आयो होइन। यस्तो तारा यस्तो यस्तो कार्यक्रमहरू चाहिँ म अलिअलि सहभागी हुँदै यहाँसम्म आइपुगेको छु होइन।
ए राम्रै भइरहेछ तपाईँको जर्नीहरू। अब यो म्युजिकल जर्नीलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
होइन, मेरो यस्तो छ म्युजिकल जर्नी, मेरो यात्रा यस्तो छ कि मैले बिचबिचमा धेरै ग्याप पनि गरेँ, किनकि जीवनमा मानिसको सधैँ एकै नासको हुँदैन, जिन्दगी सधैँ सोचे जस्तो नि हुँदैन होइन।
ए जीविकार्जन गर्नु पर्यो।
जीविकालाई पनि चलाउनु पर्ने हुन्छ। अझ कतिपय जीवनमा, कतिपय यात्रामा होइन, कतिपय दुर्घटनाहरू हुन्छन् जसले गर्दा आफ्नो एउटा उद्देश्य पनि धेरै असर पुऱ्याउँदो रहेछ होइन। यस्तै कारणले गर्दाखेरि म कहिलेकाहीँ विदेशतिर पनि गएँ, कता कता हराएँ पनि कतिपय कारणले गर्दा साङ्गीतिक क्षेत्रमा मेरो ग्याप पनि बनेको छ।
हजुर,
र पनि मैले साङ्गीतिक क्षेत्रलाई चाहिँ छोड्न सकेको छैन, किनकि मेरो सङ्गीत, मेरो अघि भनिसकेँ, सङ्गीत मेरो एउटा जीवन चाहिँ एउटा प्राण हो, नसा हो।
जीवन हो, एउटा नसा हो।
त्यसैले
अनि अलिकति हजुरको गीत सुनाइदिनु होला साथीहरूलाई, अहिले हेरिरहनु भएको छ जो तपाईँको स्वर, तपाईँको गीत कस्तो थियो, कस्तो रहेछ भन्ने चाहिँ उत्सुकता होला, अलिकति सुनाइदिनु होला।
मेरो गीत, मलाई आफ्नै गीत चाहिँ खासै गाउनु त्यसो मन त लाग्दैन अहिले, फेरि अलिक चिसो पनि छ होइन। यहाँहरूले पहिले पनि सुन्नुभएको छ होला मेरो गीत, एउटा मेरो गीतमा तिमी छौ, धेरैले मन पराउनु भएको छैन। त्यो मेरो गीतमा तिमी छौ रोएर भए पनि ताल दिनु, यो जन्म त मिलन भएन अर्को जन्म सम्झिनु।
हजुर,
अनि शब्द मेरो यो इन्द्र चोङमाङ भन्ने अहिले हाम्रो साथीले लेख्नुभएको, उहाँ अहिले धेरै राम्रो राम्रो गीतहरू लेख्नुहुन्छ होइन।
शब्द सङ्गीत पनि हजुरकै? ए हजुर
उहाँको दुरी एल्बमहरू होइन, उहाँले सबै गीतहरू लेख्नुभएको, उहाँले लेख्नुभएको, उहाँको शब्द यो चाहिँ। अनि हाम्रो सुभाष अधिकारी दाइले गाउनु लेख्नुभएको कहिले हार कहिले जित यहाँले सुन्नुभएको छ।
हजुर
अनि बादलको छाया सक्दिनँ म।
हजुर
अनि अब मैले गाउनै पर्यो भने चाहिँ अब मेरो आवाज अहिले बिहान बिहानै अलिक कस्तो गाह्रो भइरहेछ। म अलिकति एउटा सेन्टिमेन्टल सङ चाहिँ गाउन सक्छु बरु अरू गीतहरू
हजुर हजुर सुनाइदिनु न अलिकति।
हुन्छ। म एउटा गीत थोरै यहाँहरूलाई सुन्ने प्रयास गर्नेछु होइन, यहाँहरूले सुनिदिनु होला यस च्यानललाई होइन, हेरिदिनु होला र मलाई कमेन्ट गर्नु होला है त मेरो आवाजलाई कस्तो छ। मैले गीतलाई अन्तरबाट गाएँ ल, सरी। खुसीमा छौ के बिरामा छौ, आवाज देऊ तिमी कहाँ छौ, खुसीमा छौ के बिरामा छौ, आवाज देऊ तिमी कहाँ छौ, मृत्युलाई पनि नागेरै आउँछु त्यो मुहार हेर्न तिमी जहाँ छौ, हाँस्ने रहरहरू आँसुमा डुबे। यो मलाई गीत अति नै मनपर्ने गीत हो। यो थोरै मैले प्रेमध्वज दाईको गीतलाई, प्रेमध्वज दाईको गीत हो होइन, मैले उहाँको गीतलाई सम्झेको मात्रै हो।
तपाईँको त होइन यो? हजुर हजुर। ए हजुरको गीत चाहिँ सुन्न मन लागिरहेको थियो एउटा, त्यो पनि सुनाइदिनु हजुरको एउटा टुक्रा अलिकति।
मलाई यो गीत अति नै अति नै मनपर्छ मलाई। ठिक छ, एउटा थोरै म एउटा यो गीत चाहिँ आनन्द लामा दाईले लेख्नुभएको गीत हो, मैले यसलाई सङ्गीत मैले आफै गरेको छु। यो गीत थोरै गाइदिन्छु ल। बादलको छाया नभन्नु, भुलि जाने माया नभन्नु, बादलको छाया नभन्नु, भुलि जाने माया नभन्नु, गर्जे बादल पानी बरसन्छ, टुटे मन आँसु बर्सन्छ, बादलको छाया नभन्नु, भुलि जाने माया नभन्नु। Thank you.
धन्यवाद, एकदमै मर्मस्पर्शी राम्रो गीत थियो। अनि यहाँ ब्याकग्राउन्डमा चाहिँ अलि साउन्डहरू नराम्रो आइरहेछ, त्यही पनि राम्रोसित सुनिदिनु होला साथीहरू, कस्तो लागिरहेछ। सुरिलो स्वर, एकदम मन छुने स्वरका धनी हाम्रा बेगरी दाई, उहाँलाई सपोर्ट गरौँ साथीहरू। एकदम धेरै भइसक्यो उहाँको म्युजिक जर्नी सुरु भएको र हामीले चाहिँ सपोर्ट गर्नुपर्छ यस्ता निखारिएका प्रतिभाहरूलाई। अहिले चाहिँ जमाना छ डिजिटल, जसले चाहिँ डलर इन्भेस्ट गरे ऊ नै हाइलाइट ट्रेन्डिङमा आइरहेको हुन्छ। हामीले चाहिँ सही कलाकार र सही चिजलाई चाहिँ लिन सक्नुपर्छ जस्तो लाग्छ। मेरो व्यक्तिगत धारणा पनि त्यही हो, अहिलेको परिस्थिति पनि त्यस्तै नै भइरहेको छ र कुरा अगाडि बढाउँ। अनि हजुरको म्युजिकल क्लास चाहिँ कसरी लिनुहुन्छ कि आफै रियाज गर्नुहुन्छ कि अरूसँग सिक्नु भएको हो कि कस्तो के छ,
मेरो यस्तो छ कि मेरो गायन क्षेत्र चाहिँ मेरो सबभन्दा पहिले होइन, मेरो गड गिफ्ट हो होइन, मेरो आवाज गडले हो मेरो सबै, मेरो यो टाइमिङ पनि मेरो सुर पनि सबै मैले माथिबाट लिएर आएको थिएँ भन्नुहुन्छ सबैजनाले।
कि गड गिफ्टेड हो स्वर? हजुर ए
र मैले त्यसरी नै गाउँदा गाउँदै मैले धेरै सङ्गतहरू गर्न पाएँ, धेरै सरहरूसँग, धेरै गुरुहरूसँग होइन।
हजुर
मेरो आदरणीय गुरु भोला राईहरू, मेरो सन्दीप प्रधान सरहरू, विनय प्रधान, प्रियदर्शी विनोद राईहरू होइन, ओम प्रकाशहरू, अनि हाम्रो अनुश्री विनोदजीहरू होइन, धेरै धेरै ठाउँमा धेरै धेरै गुरुहरू अग्रजहरूसँग सङ्गत गर्न पाएँ होइन, जसले गर्दा धेरै सङ्गीतका धेरै ज्ञानहरू पनि अलिअलि बटुल्न पाएको छु।
हजुर हजुर हजुर।
यसरी नै चलाइरहेको छु। र रियाज भन्ने कुरा चाहिँ मेरो सबभन्दा पहिलो कुरो त मैले गड गिफ्ट पाएको हो र त्यसलाई पछिबाट स्टेजमा जाँदाखेरि दर्शकले मन पराउनु भयो र गाउँदै गाउँदै रियाज गर्दै गइरहेको छु यसरी।
ए जोस्, तपाईँको चाहिँ भविष्यको लागि चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु आगामी दिनमा होइन। एकदम राम्रो छ, यस्तो निखारेको स्वरलाई चाहिँ सबैले चिन्नुपर्छ जस्तो लाग्छ मलाई पनि होइन।
हजुर,
अब फेरि एउटा राम्रो तपाईँको फेभरेट गीत चाहिँ सुनौँ त, तपाईँ गायक भएपछि अलि गीत स्वर गीतकै बेसी प्राथमिकता दिउँ न गीतलाई नै।
मलाई त्यही अब गीतै म आफूलाई म जस्तोसुकै अवस्थामा पनि गीतहरू गाउन सक्छु होइन, जुनसुकै अवस्थाको जस्तोसुकै गीतहरू पनि गाउन सक्थेँ होइन, जुनसुकै कलाकारको गीत पनि कपी गर्न सक्थेँ।
अहिले थोरै बिरामी हुनुहुन्छ त्यही पनि स्वर बिरामी छ।
तर अहिले म अलिक चिसो पनि लागिरहेछ।
हजुर हजुर।
म एउटा यस्तो भावनाको मान्छे कि म चाहिँ सबै साथीभाइसँग बाँचौँ हाँसेरै होइन, सबैसँग मिलौँ, सबैसँग मिल्ने साथी हो। मैले धेरै देशको धेरै ठाउँहरू घुमेको छु होइन, पूर्व पश्चिम सबै ठाउँमा घुमेको छु। मलाई जति धेरैले चिन्नुहुन्छ, धेरैले माया गर्नुहुन्छ र मलाई जतिले चिन्नुहुन्छ अझै पनि माया गरिरहनु भएको छ होइन। र सबैसँग म चाहिँ यसरी नै माया गरेर बाँच्न पाऊँ, हाँस्न पाऊँ भन्ने एउटा मेरो विचारसँगै एउटा गीत म थोरै रामकृष्ण ढकाल दाइले गाउनुभएको र लता दिदीले गाउनुभएको गीत थोरै यहाँहरूलाई सुनाउँछु।
हुन्छ।
थोरै मात्रै, एकदम चिसो लागिरहेछ। यही गीत म मेरो जीवनसँग मिल्ने, मेरो अहिलेको अवस्था कन्डिसनसँग मिल्ने र भविष्यमा पनि यही मिल्ने, म यसरी बाँच्न चाहन्छु, यसरी म अहिलेसम्म यसरी चलाइरहेको छु। यही एउटा सान्दर्भिक एउटा गीत म यहाँहरूलाई थोरै सुनाउनेछु है त। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई। Thank you. मलाई एकदम गाह्रो भइरहेछ। ल हस् धन्यवाद, यति हस् धन्यवाद।
धेरै धेरै धन्यवाद साथीहरू। अब यतिन्जेल तपाईँले यो भिडियो, यो ब्लग हेर्नुभयो तपाईँले, यो चाहिँ मेरो नौलोपाराकै भिडियो भनौँ, दाइसँग भेट भइहाल्यो।
अलिकति म एकदम प्रब्लम लागेको क्या।
उहाँको प्रतिभालाई चाहिँ अलिकति मैले पनि प्लस पोइन्ट दिउँ भन्ने सोचले यो भिडियो बनाएको छु। आगामी दिनमा पनि योभन्दा अझै राम्रो भिडियोहरू ल्याउनेछु। अन्त्यमा हजुरले केही भन्न चाहनुहुन्छ?
अन्त्यमा म यहाँहरूलाई सबैजनालाई के भन्न चाहन्छु भने होइन, अहिलेको यो हामी जति पनि कलाकार साथीहरू छौँ, अहिलेको यो हामी अब आउने चिनिने भनेको यस्तै युट्युब च्यानलहरूबाट होइन, जसरी अहिले दिपेश भाइ अहिले म भर्खरमा आउनुभयो, उहाँको यस च्यानल हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र हामी जस्तो कलाकारहरूलाई पनि यहाँहरूले लाइक कमेन्ट गरेर हामीलाई पनि यसो चिन्नु होला, खोज्नु होला होइन, हामीलाई पनि माया गर्नु होला। र विशेष गरी म दिपेश भाइलाई धन्यवाद दिँदै यहाँहरूलाई पनि यस च्यानल हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। हस् नमस्ते।
धन्यवाद, नमस्कार।